नेपालमा लोड सेडिङ इतिहास भइसक्यो, 6 घण्टाको कुरा भ्रामक प्राधिकरण। स्वतन्त्र सांसद अमरेश कुमारले गरे रविको पक्षमा हस्ताक्षर। ज्येष्ठ र अशक्त नागरिकलाई पालिकाकै खर्चमा सदरमुकाम लगेर राष्ट्रिय परिचय पत्र। अधिनायकवादको आरोप गैर जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली। रसुवागढी सीमा नाकामा बेली ब्रिज निर्माण सुरु, भदौभित्र सम्पन्न गर्ने लक्ष्य। माओवादी आन्दोलन र नेतृत्वलाई कमजोर पार्ने खेल सुरु भयो, अध्यक्ष दाहाल। जलवायु परिवर्तनले नेपालीको स्वास्थ्यमा पारेको प्रभावलाई अन्तर्राष्ट्रिय मुद्दा बनाइने घोषणा। 2083 मङ्सिरभित्र काङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ सिटौला। दाहाललाई योगेशले सोधे, एकाएक कुलिङ अफ पिरियडको भूत कसरी जाग्यो? काङ्ग्रेस सांसद पन्तले राष्ट्रिय सभामा भनी अख्तियार प्रमुख राईलाई महाअभियोग लगाउनुपर्छ। 3000 बिन्दु कट्न नेप्सेको सङ्घर्ष, 26 अर्बको सेयर कारोबार। काठमाडौँको माछा पोखरीमा तरकारी किन्न गएकी महिलाको सिक्री लुटपाट। वैदेशिक रोजगारमा रहेकालाई प्रविधि मार्फत सेवा दिइने। अमेरिकामा उड्नै लाग्दा जहाजमा आगलागी भएपछि आपतकालीन ढोकाबाट निकालियो 173 जना यात्रु। र अन्तिम समाचार रहनेछ, गाजामा नुन खाएर भोक मेटाउँदै बालबालिका 124को मृत्यु। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शकबिन हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। नेपाल विद्युत प्राधिकरणले चनौली वितरण केन्द्रमा देखिएको प्राविधिक समस्यालाई लिएर लोडसेडिङको भ्रम फैलाउन खोजेको आरोप लगाएको छ। पश्चिम चितवन र माडी क्षेत्रमा आजदेखि 6 घण्टा विद्युत आपूर्ति अवरुद्ध हुने सूचना जारी भएपछि आइतबार एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले यस्तो बताएको हो। बसैनी 132 केबी स्टेशनबाट चनौली सब स्टेशनसम्म नयाँ 33 केबी लाइनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी गराएको छ। आगामी 2-3 दिनभित्र निरन्तर विद्युत आपूर्ति सुनिश्चित हुने प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार वर्षौंको समयमा अपेक्षाकृत पानी नपर्दा सिँचाइ मागमा आएको वृद्धिका कारण लाइन र ट्रान्सफर्मर व्यवस्थापनका लागि तालिका सार्वजनिक गरिएको हो। तर यसलाई लोड सेडिङको रूपमा प्रस्तुत गर्नु अनुचित भएको प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले चनौली क्षेत्रमा बढेको लोड व्यवस्थापनका लागि अहोरात्र काम भइरहेको जानकारी गराएको छ। न्यून भरतपुर बसेनी सबस्टेशनबाट आउने 33 केबी लाइनमा आएको समस्या समाधानका लागि दीर्घकालीन योजना अन्तर्गत नयाँ लाइन निर्माणले गति लिएको जानकारी दिएको छ। प्राधिकरणले लोड सेडिङ नेपालको इतिहासको कुरा भएको र सही सूचना सम्प्रेषण गर्न अपिल समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले असार पहिलो सातादेखि रवि लामिछानेको रिहाई माग गर्दै हस्ताक्षर अभियान चलाएको छ। अभियान अन्तर्गत हजारौं नागरिकले हस्ताक्षर गरेका छन्। सडक, क्याम्पस, कर्पोरेट अफिसदेखि विमानस्थलसम्म हस्ताक्षर अभियान चलाइएको छ। यसै क्रममा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि रासोपाको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। आइतबार पार्टीको केन्द्रीय कार्यालयमा पुगेर सिंहले हस्ताक्षर गरेका हुन्। सहकारी ठगी मुद्दामा लामिछाने अहिले भैरवा कारागारमा छन्। लामिछानेको थुनालाई उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले राजनीतिक प्रतिशोध साधेको रूपमा व्याख्या गर्दै आएको छ। ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिकाले राष्ट्रिय परिचय पत्र बनाउन बाँकी पालिकाका ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त नागरिकलाई पालिकाकै खर्चमा सदरमुकाम लगेर परिचय पत्र बनाउन थालेको छ। पालिकाले आयोजना गरेको आर्थिक वर्ष 81/82 सार्वजनिक सुनवाईका क्रममा नागरिकले राष्ट्रिय परिचय पत्र बनाउन समस्या झेलिरहेका नागरिकका लागि पालिकाले सहजीकरण गर्नुपर्ने माग गरेका थिए। सोही मागको सम्बोधन गर्दै पालिकाले राष्ट्रिय परिचय पत्र बनाउन बाँकी पालिकाका ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त नागरिकलाई पालिकाकै खर्चमा सदरमुकाम फुङलिङ लगेर राष्ट्रिय परिचय पत्र बनाउन थालिएको पालिकाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अधिनायकवाद भन्ने आरोपलाई गैर जिम्मेवार भनेका छन्। उनले प्रजातन्त्रका लागि आफू र अघिल्लो पुस्ताले जेल, हतकडी र कालकोठरीको यातना भोगेको भन्दै आजको सहजता त्यही बलिदानको प्रतिफल भएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 समर्पण समारोहमा ओलीले बीपी, पुष्पलाल र गणेश जस्ता नेताहरूलाई कुनै दलको मात्र नभई राष्ट्रको सम्पत्ति भएको बताएका छन्। उनले चार स्रष्टा तिलविक्रम नेम्बाङ, बैरागी काइला, भुवन ढुङ्गाना, नयनसिंह कडायत र मीना सुब्बालाई जनही 1 लाख राशि सहित सम्मान गरे। 77को बजेट मार्फत स्थापना गरिएको यो पुरस्कार प्रत्येक वर्ष दिँदै आएको छ। ओलीले वर्तमान सत्ता गठबन्धन चुनावसम्म कायम रहने देशलाई स्थायित्व दिन सहकार्य गर्ने पनि बताएका छन्। नेपाल चीनबीच उत्तरी नाका र रसुवागढीको मितेरी पुल निर्माण सुरुवात भएको छ। गत असार 24 गते लेहेन्दे खोलामा आएको अकल्पनीय बाढीले 10 मिटर चौडाइ र 100 मिटर लम्बाइको पुल क्षति पुर्याएको थियो। चीन सरकारले पुल निर्माण थालनी गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिए। उनका अनुसार नेपाल चीनबीच आवजावत र व्यापारिक कारोबार बन्द भएपछि प्रथम चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्न पनि थालनी गरेको छ। यसका लागि भुइँ सतह मिलाउने सुरु भइसकेको छ। पक्की पुल निर्माणका लागि साबिकको स्थानलाई यथावत छाडी 2 मिटर पूर्वतर्फ सारेर पुरातात्विक संरचनालाई कुनै असर नपार्ने गरी बेली ब्रिज निर्माण सुरु भइसकेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिए। पुलका लागि चाहिने आवश्यक औजार चिनिया पक्षले रसुवागढी ल्याइसकेको जनाएको छ। 4 स्काभेटर उपकरणको सहायताले पुल बनाउने स्थान लेहेन्दे खोलाको भुइँ सतहमा अनियन्त्रित पानीलाई साबिक सतहमा लाने काम अघि बढाइसकेको छ। बेली ब्रिज निर्माण आगामी भदौ 30 गतेभित्र सम्पन्न गर्ने चिनिया समकक्षीबाट जानकारी पाइएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिए। रसुवागढीमा निर्माणाधीन एकीकृत भन्सार भवनको निर्माण रोकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी र नेतृत्व विरुद्ध भइरहेका योजनाबद्ध षड्यन्त्रहरूलाई परास्त गर्न सम्पूर्ण नेता, कार्यकर्ता र समर्थक एकजुट हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। गुल्मी काठमाडौँ सम्पर्क मञ्चको पाँचौं अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यसअघि भएका षड्यन्त्रहरू झैँ अहिले पनि माओवादी आन्दोलन र नेतृत्वलाई कमजोर पार्ने खेल सुरु भएको बताएका छन्। पार्टीलाई फेरि एकपटक घेरा हाल्ने र सखा पार्ने प्रयास भइरहेको छ। अध्यक्ष दाहालले भने त्यसबाट केही साथीहरू भ्रमित भएका छन्। प्रतिक्रियावादीहरूले केही व्यक्तिलाई उचालेर लगानी समेत गरेर आन्दोलन विरुद्ध भ्रम फैलाउने काम अहिले भइरहेको छ। अध्यक्ष दाहालले माओवादी केन्द्र नेतृत्वको सरकार जनमुखी कार्यक्रमहरू मार्फत लोकप्रिय बन्दै गएको समयमा दलाल, बिचौलिया, माफिया र नोकरशाहहरूले मिलेर षड्यन्त्रपूर्वक सरकारबाट बाहिर धकेलेको र सरकारबाट बाहिरिएपछि पनि षड्यन्त्र जारी रहेको बताएका छन्। हामीले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र असंलग्न परराष्ट्र नीतिको मार्गमा सरकार अगाडि बढाइरहेका थियौँ। देशको प्रतिष्ठा बढ्दै थियो, जनविश्वास पार्टीप्रति बढ्दै थियो, त्यसैले हामीलाई हटाइयो। सरकारबाट बाहिरिए पनि पार्टी र नेतृत्व विरुद्धको षड्यन्त्र अहिले पनि जारी छ, उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम 2025मा सम्बोधन गरेका छन्। फोरमको पूर्ण सत्रमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै मन्त्री पौडेलले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताएका छन्। यसका माध्यमबाट नागरिकको स्वास्थ्य पहुँच वृद्धिसँगै गुणस्तरमा सुधार ल्याउन काम भइरहेको भन्दै उनले एसियाली देशहरूसँग सहकार्यका लागि तयार रहेको उल्लेख गरेका छन्। आधुनिक प्रविधिले तागत घटाउन, निदान र स्वास्थ्य प्रणाली व्यवस्थापन र जोखिम नशाङ्कनमा सुधार गर्न सक्ने उल्लेख गर्दै मन्त्री पौडेलले स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकलाई ध्यानमा राखेर काम गरिरहेको स्पष्ट पारे। मन्त्री पौडेलले फोरम अन्तर्गतको जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सत्रमा समेत सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लागि घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीको 15औं महाधिवेशन 83को मङ्सिरभित्र भइसक्ने दावी गरेका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सिटौलाले 4 वर्षभित्र महाधिवेशन कुरा गरे पनि त्यो सम्भव नरहेको स्पष्ट पारेका छन्। पार्टीको क्रियाशील सदस्यता नयाँ र नवीकरणको काम अघि बढिसकेको जनाउँदै 83को मङ्सिरभित्र महाधिवेशन भइसक्ने बताउँदै भने मङ्सिरभित्र महाधिवेशन गराउनु पर्दछ, हुन्छ र हुनुपर्दछ। सिटौलाले 5 भित्र महाधिवेशन हुँदै आएको र त्यसमा आशंका नगर्न पनि आग्रह गरेका छन्। नेता सिटौलाले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरे, तर वर्तमान सरकारले निरन्तरता पाउने दावी गर्दै उनले दुई दलबीच भएको समझदारी अनुसार यो सरकार अघि बढ्छ भनेका छन्। अहिले कुनै एक दलको बहुमत नरहेको र अर्को सरकार बन्ने परिस्थिति पनि नरहेको पनि उनले बताए। कसैको बहुमत छैन। पुष्पकमल दाहाल प्रचण्डजीले नछाडेको भए त्यही सरकार चलिरहन्थ्यो होला। एउटा परिस्थितिमा निर्माण भएको सरकार हो उनले भने, किनभने यसको विकल्प अर्को सरकार बन्ने स्थिति देखिँदैन। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभाका सदस्य योगेश भट्टराईले कुलिङ अफ पिरियडको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई अचानक भूत जागेको बताएका छन्। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत छानबिन गर्नुपर्ने भनेर दाहालले अभिव्यक्ति दिएपछि प्रतिवाद गर्दै भट्टराईले यस्तो आरोप लगाएका हुन्। तपाई कुलिङ अफ पिरियडका सम्बन्धमा प्रचण्ड अडानमा हो भन्ने मेरो प्रश्न छ। 80 फागुन 11 गते संसदमा विधेयक दर्ता भएको बेला तपाई नै प्रमुख हुनुहुन्थ्यो र तपाईँकै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले यो विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिएको हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जसमा कुलिङ अफ पिरियडका बारेमा कुनै व्यवस्था गरिएको छैन। यसले स्पष्ट गर्दछ कि तपाई कुलिङ अफ पिरियडका पक्षमा हुनुहुन्थेन। आज विपक्षी बेन्चमा पुगेपछि एकाएक कुलिङ अफ पिरियडको भूत कसरी जाग्यो? उनले आफूहरू विधेयकमा कुलिङ अफ पिरियड समावेश गर्नुपर्छ भन्ने पक्षमा छौँ र यो विषयको संशोधन हामीले सांसदहरूले नै राखेको समेत सुनाए। तपाईँले वर्तमान प्रमुख केपी ओलीमाथि व्यङ्ग्य गर्नुभएछ। सांसदहरूको संशोधन प्रस्तावपछि मात्र यो विषयको बहस सुरु भएको हो। उनले लेखेका छन्, छानबिनमा त तपाईँ माथि नै गर्नुपर्ने हो कि आफ्नै बोली आफैलाई गलाको पासो नहोस्।
नेपाली कांग्रेसकी राष्ट्रिय सभा सांसद कमला पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई महाअभियोग लगाउनु पर्ने बताएकी छन्। अख्तियारले दायर गरेको व्हाइट बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्णपाठ केही दिन अघि सार्वजनिक भएको थियो। उक्त फैसला सार्वजनिक हुँदा विशेष अदालतले अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। अदालतले चयनमुखी अभियोजन गरेको भन्दै राईमाथि नै प्रश्न उठाएको थियो। त्यसतर्फ लक्ष्य गर्दै कांग्रेस सांसद पन्तले आइतबारको राष्ट्रिय सभा बैठकमा अख्तियार प्रमुख राई विरुद्ध महाअभियोग लगाउनु पर्ने बताएकी छन्। राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै उनले राजनीतिक दलहरूबीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राही बीच समेत विश्वासको सङ्कट बढिरहेको उल्लेख गर्दै यसप्रति सरकार गम्भीर बन्नुपर्ने बताएकी छिन्। व्हाइट बडी जहाज खरिदबारे हालै अदालतबाट पूर्णपाठ आयोग त्यसले 2073 वैशाखमा दुईवटा व्हाइट बडी विमान खरिद अघि बढाउँदाका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव अहिले अख्तियार प्रमुख हुनुहुन्छ। व्यक्तिगत रूपमा केही भन्नु छैन उहाँलाई, तर उहाँमाथि विशेष अदालतले प्रश्न उठाएको छ। अन्यमाथि मुद्दा अभियोजन गरे पनि प्रमुख राईप्रति चयनमुखी अभियोजन गरेकोमा आपत्ति जनाएको छ। उनले भनिन्, यसमा प्रमुख आयुक्त आफै बोल्न पर्यो, राजीनामा दिएर अनुसन्धान होस् भन्नु पर्यो, नत्र सरकार बोल्नु पर्यो। कोही बोल्दैन भने संसदमाथि मेरो प्रश्न छ, त्यो पनि बोल्दैन। महाअभियोग लगाउनु पर्यो। संविधानको धारा 101 मा महाअभियोगको व्यवस्था छ, यसबारे हामी बोल्नुपर्छ। सांसद पन्तले घुस प्रकरणमा जोडिएका मन्त्रीहरू समेत खुलेआम हिँडिरहेको भन्दै सरकारले बोल्ने कि नबोल्ने भन्दै प्रश्न गरेकी थिइन्। 8 दिन लगातार बढेको नेप्से परिसूचक आइतबार भने घटेको छ। आइतबार धेरै समय 3000 माथि अडिने नेप्सेको प्रयास बजार बन्द हुँदा भने सफल हुन सकेन। बजार बन्द हुँदा नेप्से 18.44 अङ्कले घटेर 1964.20 बिन्दुमा आइपुगेको हो। कारोबारको अवधिमा आइतबार नेप्से 3013.17 बिन्दुसम्म पुगेको थियो। अन्तर्दिनको उच्च बिन्दुको आधारमा यो एक वर्ष यताकै उच्च हो। 2081 साउन 31 गते नेप्से 3036 बिन्दुमा पुगेको थियो। सो दिन नेप्से पछिल्लो उच्च बिन्दु 3000.81 मा बन्द भएको थियो। नेप्सेले अहिले 3000 बिन्दुमा प्रतिरोध पाइरहेको छ। लगानीकर्ताहरू मुनाफा सुरक्षित गर्नतर्फ पनि लागिरहेका छन्। यही कारण यस दिनको अन्तिम एक घण्टाको कारोबारमा शेयर बजार निरन्तर घटिरह्यो। आइतबार 26 अर्ब 57 करोड रुपियाँको कारोबार भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकम 43% बढेको हो। बिहिबार 18 अर्ब 49 करोड रुपियाँको शेयर कारोबार भएको थियो। आइतबार एक वर्ष यताकै उच्च रकमको कारोबार भएको। यसअघि 2081 साउन 28 गते 27 अर्ब 24 करोड रुपियाँको कारोबार भएको थियो। यस दिन कारोबारमा आएको मध्ये 4 समूहगत परिसूचकमा मात्रै सुधार भएको छ। व्यापारमूलक, विकास बैंक, उत्पादनमूलक र सामूहिक लगानी कोषका समूहगत परिसूचकमा मात्रै सुधार भयो। यी समूहमा 0.54% देखि 1.29% सम्म वृद्धि भयो। यस दिन कारोबारमा आएको 323 धितोपत्र तथा ऋणपत्र मध्ये 94 वटाको मूल्य बढेका छन्। समता लघुवित्त, ट्रेड टावर र सानवी इनर्जीको सेयर मूल्य 10%ले बढेर सर्किट ब्रेक लागेको छ। त्यस्तै सबैभन्दा धेरै मूल्य घट्नेमा नारायणी डेभलपमेन्ट बैंक छ। बैंकको सेयर मूल्य सबैभन्दा धेरै 6.34% घटेको छ। यस दिन शिवम सिमेन्टको सबैभन्दा धेरै रकमको कारोबार भएको छ। कम्पनीको मात्रै 1 अर्ब 2 करोड रुपियाँको कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा परिसूचकमध्ये 4 समूहको परिसूचक बढेको छ। बाँकी 9 समूहको परिसूचक भने घटेको छ। यस दिन वित्त समूहको परिसूचक सर्वाधिक 2.22% घटेको छ। काठमाडौँमा तरकारी किन्न गएकी महिलाको सुनको सिक्री लुटपाट भएको छ। काठमाडौँ महानगरपालिका 16 माछापोखरी स्थित तरकारी बजारमा शनिबार बिहान 7:30 बजे तरकारी किन्ने क्रममा लुटपाट भएको हो। सामाखुसी टाउन प्लानिङ बस्ने 51 वर्षीय लक्ष्मी घिमिरेको 2 तोला 25 लालको सिक्री लुटपाट भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पुलराज बोखराले बताएका छन्। उक्त सिक्री 4,38,070 रुपियाँ बराबरको हो। घटनापछि प्रहरी वृत्त बालाजुबाट टोली खटिएको थियो। प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तारकेश्वर बस्ने 21 वर्षीय कौशल बस्नेत र 26 वर्षीय मिलन तामाङ छन्। उनीहरूबाट सिक्री, आइफोन र सामसुङको फोन बरामद भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकलाई प्रविधि मार्फत सहज सूचना उपलब्ध गराउने व्यवस्था गर्न लागेको बताएका छन्। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले प्रविधि प्रयोग मार्फत श्रम क्षेत्रमा सुधार ल्याउनु पर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारीमा जाने श्रमिक उचित सूचना अभावमा समस्यामा पर्ने गरेको उल्लेख गरे। प्रविधिमा आधारभूत बहुभाषिक एआई च्याटबोटले यस समस्याको समाधान गर्न सक्ने विश्वास मन्त्री भण्डारीको छ। अब श्रमिकले दूतावाससँग फेसबुक, वाट्सएप र वेबसाइट मार्फत सिधै बोलेर वा लेखेर प्रश्न गर्दा तुरुन्तै उत्तर प्राप्त गर्न सक्ने व्यवस्था गर्न लागि हो। उनले भने, नेपाली दूतावासमा अत्यधिक फोन आउने तर कर्मचारी संख्या कम भएकोले फोन नउठ्ने जस्ता समस्या समाधानका लागि श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली संघ एनआरएनए बीच सहमति अनुसार श्रम सञ्चार एपमा एआई च्याटबोट र कल सेन्टर प्रणाली एकीकरण अन्तिम चरणमा पुगेको छ। सोही कार्यक्रम एनआरएनए प्राविधिक टोलीले मन्त्री भण्डारी सहित श्रम मन्त्रालयका अधिकारीहरूलाई डेमो प्रस्तुत दिएको थियो। श्रम मन्त्रीसँगको छलफलमा यस प्रणालीलाई पाइलट प्रोजेक्टका रूपमा युएईबाट सुरु गरी क्रमशः सबै देशमा विस्तार गर्दै लैजाने सहमति भएको छ। श्रम सञ्चार एप, एआई च्याटबोट र कल सिस्टम एकीकृत गर्दा विदेश स्थित नेपाली दूतावासहरूमा अत्यधिक फोन कल आउने तर कर्मचारी संख्या अत्यन्त न्यून भएका कारण सिर्जिएको समस्या समाधान हुने विश्वास गरिएको छ। त्यसैगरी यो डिजिटल प्रणाली मार्फत विदेशमा रहेका नेपालीले टेलिमेडिसिन त स्वास्थ्य शिक्षा तथा परामर्श सेवा समेत पाउन सक्ने र प्रवासमा नेपालीले भोग्दै आएका विभिन्न समस्या समाधान गर्न सक्ने अपेक्षा गरिएको छ। कार्यक्रममा एनआरएनए अध्यक्ष महेश कुमार श्रेष्ठले मन्त्री भण्डारी र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सकारात्मक पहलप्रति आभार व्यक्त गरे। अमेरिकामा बोइङ जहाज ठूलो दुर्घटनाबाट जोगिएको छ। कोलोराडो राज्यको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा मायामी उड्न लागेको अमेरिकन एयरलाइन्सको बोइङ 737 म्याक्स 8 जहाज ठूलो दुर्घटनाबाट जोगिएको हो। स्थानीय समयअनुसार शनिबार दिउँसो 2:45 बजे डेनभरको धावन मार्गमा तीव्र गतिमा हुइकिन थालेको केही सेकेन्डमै ठूलो आवाज आएको र धुवाँ देखिएको सीबीएस न्युजले जनाएको छ। त्यसपछि पाइलटहरूले तुरुन्तै विमान रोकेका थिए। उड्नै लाग्दा ल्यान्डिङ गियरमा समस्या देखिएपछि विमानका सबै यात्रुलाई आपतकालीन ढोकाबाट बाहिर निकालिएको थियो। जहाजमा 173 यात्रु र 6 जना चालक दलका सदस्य थिए। उनीहरूलाई आपतकालीन स्लाइड मार्फत यात्रुहरूलाई बाहिर निकालिएको थियो। मात सुर्किस नाम गरेका एकजना यात्रुले स्लाइडरबाट तल झरेपछि जहाजको पछाडिपट्टिबाट धुवाँ उडेको र आगो समेत लागेको देखिएको बताएका छन्। हामी उड्ने लागेका थियौँ, 5-10 सेकेन्डमा उड्यौँ होला, अकस्मात ठूलो आवाज आयो, त्यसपछि पाइलटले विमान रोक्नुभयो, मार्कले सीबीएस न्युजसँग भनेका छन्। संघीय उड्डयन एजेन्सीले विमानको ल्यान्डिङ गियरमा समस्या आएको बताएको छ। अमेरिकी एयरलाइन्सले टायरमा मर्मत सम्बन्धी समस्या देखिएको बताएको छ। विमानमा लागेको आगो डेनभर फायर डिपार्टमेन्टले निभाएको हो। खराबी आएको विमान सेवा बाहिर राखिएको छ भने यात्रुहरूलाई अर्कै विमानमा मायामी पठाइएको थियो। आजका लागि अन्तिम समाचार। इजरायलले गाजामा खाद्यान्न आपूर्तिमा आबद्ध गर्दा 22 महिनामा 124 जनाको मृत्यु भोकमरीकै कारण भइसकेको छ, जसमा 81 जना बालबालिका छन्। इजरायलले गाजामा हवाई मार्गबाट मानवीय सहायता पुर्याउनु अनुमति दिने र आइतबारदेखि मानवीय करिडोर खोल्ने घोषणा गरेको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।